कर्मी तथा भिडियो निर्देशक मनोज विष्ट। आज तपाईँहरूमाझ हामी ओएस नेपालबाट केही कुराहरू गर्न गइरहेका छौँ। तपाईँहरूलाई केही कुरा लागेको छ भने तपाईँहरू हामीसँग प्रत्यक्ष रूपमा भन्न सक्नुहुन्छ।
नमस्ते, म मोडल तथा डान्सर अस्मिक लम्साल। आज हामी ओएस नेपालमा तपाईँहरूसँग लाइभ कुराकानी गरिरहेका छौँ। हजुरहरूलाई हाम्रो के विषयमा सोध्नु छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ।
हाल केमा व्यस्त हुनुहुन्छ अस्मिकजी, अलिकति बताइदिनुहोस्।
हाल अब त्यही म्युजिक भिडियोहरू प्लस आफ्नो अहिले मेरो डान्सको अब कम्पोजहरू, त्यो डान्स क्लासहरू अनि त्यही म्युजिक भिडियोहरू, प्रोग्रामहरू, त्यहीमै व्यस्त छु।
एज अ मनोज विष्ट पनि हुनुहुन्छ साथमा, आज एउटा म्युजिक प्रमोटर भनौँ कि as a music director, technician होइन, के नामले परिभाषा गरौँ हजुरलाई?
हजुर हजुर, जेबाट गर्दा नि हुन्छ त्यो।
डाइरेक्सनको सुरुवात चाहिँ कति साल भयो तपाईँले डाइरेक्सन गर्न थाल्नुभएको?
लगभग 3 वर्षदेखि हुन लाग्यो मैले डाइरेक्सन गर्न लागेको चाहिँ।
आजको डाइरेक्सन र आजभन्दा 10 वर्ष अगाडिको डाइरेक्सनमा के फरक पाउनुहुन्छ अलिकति?
त्यो त धेरै नै फरक छ, किन भन्दा अब गीतहरू जेनेरेसनले नै त्यो फरक पार्छ। त्यो जेनेरेसन फरक पार्ने अभियसली त्यो त चेन्ज हुने भइहाल्यो।
अहिले मनोज विष्ट भन्ने बित्तिकै के गर्छन् भने नयाँ क्रिएसनहरू, जस्तै नयाँलाई चाहिँ प्राथमिकता दिने, नयाँलाई चाहिँ म माथि ल्याउँछु भन्ने सोच बोकेर हिँडेको भनिन्छ। तपाईँले नयाँ चलेकोलाई लिनुहुन्न, नचलेकोलाई तपाईँले प्रमोट गरेर चलाउनुहुन्छ।
हजुर,
त्यसको मूल उद्देश्य चाहिँ के हो तपाईँको?
मूल उद्देश्य चाहिँ यो चाहिँ कस्तो भने अब चल्नु त अभियसली चलेका छन् होइन, अब नयाँलाई पनि एउटा चाहिँ राम्रो प्लेटफर्म दिएर चाहिँ नि उनीहरूलाई पनि अगाडि बढेर चाहिँ एउटा इस्टाब्लिस गरौँ भन्ने चाहिँ त्यो उद्देश्यले हामीले चाहिँ कस्तो भने एउटा नयाँमा पनि केही छ, त्यसो भए नयाँमा पनि अलिकति नयाँपन दिउँ, अब उनीहरूको पनि आफ्नो चाहिँ प्रतिभाहरू अगाडि लिएर आउँ, देखाउँ भन्ने हिसाबले गर्दाखेरि पुरानोलाई भन्दा पनि नयाँलाई फोकस दियो भने एउटा चाहिँ राम्रो प्लेटफर्म उनीहरूलाई चाहिँ हामीले युटिलाइज गरेर चाहिँ कस्तो भने उनीहरूले पनि एउटा चाहिँ अगाडि बढौँ, आफ्नो करियर बनाउँ भन्ने हिसाबमा चाहिँ हामी चाहिँ नयाँलाई चाहिँ त्यो अलिकति अगाडि फोकस गर्ने चाहिँ अगाडि बढाइरहेको छौँ।
अहिलेसम्म चाहिँ तपाईँले लगभग 30वटादेखि 40वटा म्युजिक भिडियो डाइरेक्सन गरिसक्नुभयो होइन, डाइरेक्सनमा चाहिँ कतिको डिफिकल्टी छ?
हजुर, डाइरेक्सनमा त अब त्यो आफ्नो सोचमा भर पर्छ। अब किनभने म अब पहिलेदेखि अब यो फिल्डमा पनि लागिरहेको हुनाले अब तर मैले भिडियो निर्देशन चाहिँ भर्खर अब 2-3 वर्ष मात्र भएको हुनाले, तर कस्तो भने म पछिल्लो समय योभन्दा चाहिँ धेरै वर्ष अगाडि चाहिँ म अब आफू चाहिँ एउटा चाहिँ मिडिया पर्सन भएको हुनाले पनि अब यसमा चाहिँ सबै नलेज पनि भएको, त्यसो भए काम पनि गरेको हुनाले यसमा चाहिँ अब मलाई खासै त्यस्तो ऊ चाहिँ नि गाह्रो भनेर चाहिँ खासै भएन।
अस्मिकजीलाई जोड्न चाहे, अस्मिकजी एज अ डान्सर पनि हुनुहुन्छ,
हजुर
एज अ मोडलिङ पनि गर्नुहुन्छ, कसरी मोडलिङतर्फ चाहिँ कसरी लाग्नुभयो तपाईँ?
हजुर। अब एज अ डान्सर, अब डान्सर भइसकेपछि अब एउटा डान्स गर्दा गर्दा एउटा मोडल बन्ने सबलाई, एउटा हिरो बन्ने सबलाई इच्छा हुन्छ होइन। डान्स गर्दा गर्दै अब सबैले एउटा राम्रो कमेन्ट गर्नुहुन्थ्यो, मलाई राम्रो भन्नुहुन्थ्यो सबै, राम्रो छ तिमी भिडियोहरूमा पनि गर। डान्स गर्दा गर्दै त्यस्तै क्रममा अब मनोज विष्ट सर जोसँग म पुग्न गएँ, म्युजिक जोसँग जुड्न गएँ, त्यति बेला चाहिँ मेरो डान्स हेरेर मनोज सरले पनि मलाई एउटा भिडियोमा ब्रेक दिनुभयो। एन्ड त्यहीबाट नै मेरो मोडलिङ करियर स्टार्ट भयो र म त्यहीबाट नै एउटा मोडल बन्छु भन्ने एउटा इच्छा जाग्यो।
एउटा एज अ मनोज सरले चाहिँ तपाईँलाई चाहिँ एउटा मोडलिङ फिल्डमा चाहिँ उदाउनु भएको, आज तपाईँ एकदम व्यस्त मोडल पनि हुनुहुन्छ, लगभग तपाईँले 10-15वटा भन्दा पनि धेरै म्युजिक भिडियो गरिसक्नुभयो, एज अ तपाईँले कभर भिडियोहरू पनि बनाउनुहुन्छ, हाल त तपाईँ एउटा डान्स टिचर पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
डान्स बच्चादेखि चञ्चलै हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो? स्वभाव कस्तो थियो तपाईँको, अलिकति बताइदिनुहोस् न।
बच्चैदेखि त फटा त धेरै फटा नै हो आफ्नो ठाउँमा होइन। अब स्कुल पढ्दा पनि अब सबैलाई अब सानैदेखि एउटा हिरो बन्ने लक्ष्य, एन्ड त्यसै गरी अब पढ्ने बेलामा पनि सबैलाई गुन्डा बनाइदिने, म हिरो बन्थेँ, हिरोको रोल गर्थेँ त्यति बेला, सानैदेखि इच्छा थियो त्यो होइन। अनि चञ्चलै फटा सबैलाई अब हिँड्दाखेरि यो बाटोमा हिँड्दा केटीहरूलाई जिस्काइदिने त्यो टाइपको।
हाल चाहिँ अहिले अस्मिकलाई चाहिँ केटीहरूले धेरै जिस्काउँछन्, हामीले कमेन्टहरू पनि हेर्न सक्छौँ अस्मिकको होइन, एउटा फ्यान फलोवर्स पनि यत्तिको क्रेजी छन् कि तपाईँको एकदम झुमिने केटीहरू होइन, कमेन्ट्सहरू हेर्ने बेला त्यस्तै। त्यो चाहिँ के हो, त्यो कसरी हुँदो रहेछ, त्यो कसरी चाहिँ केटीहरू झुमिने होइन? तपाईँ एज अ मोडलिङमा चाहिँ धेरै कमेन्टहरू आउने, अहिले तपाईँको फलोवर्सहरू पनि धेरै छ होइन, के भन्नुहुन्छ?
हजुर, त्यसलाई म के भन्छु भनेपछि उहाँहरूले चाहिँ मलाई माया गर्नुहुन्छ, हजुर मलाई सपोर्ट गर्नुहुन्छ, हजुर मेरो फ्यान्स, हजुर मेरो फ्रेन्ड्स, हजुर मेरो सबै रिलेटिभ्सहरू सबैजना उहाँले अब झुन्डिने त्यस्तो भन्दा पनि उहाँले गरेको मलाई एउटा माया, मैले गरेको एउटा कामलाई उहाँहरूले मन पराइदिएको अवस्था। एन्ड त्यसै गरी अब त्यसलाई चाहिँ अब जो अब क्रेज भन्ने त्यस्तो भन्दा पनि उहाँहरूले गरेको एउटा माया, त्यही नै भन्न चाहन्छु म।
एज अ तपाईँ चाहिँ डान्सर पनि हुनुहुन्छ, डान्स चाहिँ कति वर्षदेखि गर्न थाल्नु भएको थियो?
हजुर, डान्स त 9-10 वर्ष भइसक्यो, म सानैदेखि नै डान्स गर्थेँ।
अब मनोज दाईलाई पनि जोड्न चाहे, भर्खरै तपाईँहरूको चाहिँ धरानको बजारमा म्युजिक भिडियो रिलिज भएको छ होइन, यसको चाहिँ अलि रमाइलो पल सम्झिनु पर्दा चाहिँ कस्तो अस्मिक एकदम चञ्चलै हो नि होइन, तपाईँलाई गाह्रो भएको थिएन धरानमा त एकदम त्यस्तै माहौल हुन्छ भन्छन् होइन, कतिको चञ्चल चाहिँ कति गर्यो अस्मिकले?
हजुर हो हजुर, त्यो त एकदमै चञ्चल, किनभने अब अस्मिक भाइ अलरेडी एकदम चञ्चल, त्यसमा धरानमा अब गीतले अब भनेको छ धरानको बजारमा अब दुईचोटि बाटो हिँड्नेको पछि लागेपछि त त्यत्तिकै अभियसली नहुने कुरै भएन।
कस्तो धरानमा चाहिँ दुई चोटि बाटेर होइन, यो गीत चाहिँ अब एउटा म्युजिक भिडियो पनि राम्रो भएको छ, धरानमै गएर म्युजिक भिडियो सुट गर्ने भनेर कसरी आयो प्लानिङहरू चाहिँ?
हजुर हजुर। ए यसको चाहिँ कस्तो भने यो गीत हामीले सुन्दाखेरि यसको थिमले चाहिँ नि के सोचेको थियो भने अब धरानको अब होइन धरानको बजारमा चाहिँ अब एउटा केटी चाहिँ अब हिँडेर चाहिँ दुईचोटि बाटेको हुनाले त्यसमा चाहिँ केटाहरूको चाहिँ अब त्यहाँ रियाक्सन भएको हुनाले चाहिँ अब त्यसले चाहिँ धरानको नै लोकेसन खोजेको, त्यहाँबाट धरानको एउटा चाहिँ नि त्यहाँ हुन्छ नि धरानको एउटा चाहिँ नि सबै त्यहाँको रहन सहन यताउति त्यो खोजेको हुनाले अनि त्यहाँबाट चाहिँ अब यहाँको भन्दा पनि काठमाडौँभन्दा पनि अब धरानमा चाहिँ सुटेबल हो, यो गीतले खोजे अनुसारमा चाहिँ धरानमा ठिक छ भनेर चाहिँ अब यसको गायक पनि अब जो सिङ्गर चाहिँ दिलीप संसार भाइ हुनुहुन्छ, उहाँ पनि अब उतै धरानको भएको हुनाले उहाँ चाहिँ अब कस्तो भने आफ्नो एरियातिर भए चाहिँ राम्रो हुन्छ भनेको हुनाले चाहिँ नि त्यतातिर हामीले यो धरानतिर गर्ने सोच गऱ्यौँ।
कतिको रोमान्टिक हुनुहुन्छ मनोजी, अलिकति जोड्न चाहे?
रोमान्टिक त म हल्का फुल्का त
एकदमै धेरै सुटिङमा त झन् कुरै छोड्नु होइन, पुरा लाइक अब क्यामराम्यान त जस्तो अब टेकमा बसिरहेको हुन्छ हामी होइन, ल एक्सन भन्ने टाइपमा होइन, उहाँले मलाई गाली गर्ने कि अब लाइक फस्यो त अहिले तँलाई आलु होइन चिकन होइन तँलाई आलु खुवाउँछु आलु खुवाउँछु त्यस्तो टाइपको कुरा कि।
होइन।
किन चाहिँ तपाईँलाई चिकेनको साटो चाहिँ आलु खुवाउने चाहिँ भन्नु?
अब म यस्तो अब म एकदम म्याक्सिमम् मलाई चिकन मनपर्छ नि त होइन,
भाइ चाहिँ कस्तो भने अब भेज चाहिँ नि नखाने कि भेजमा चाहिँ भयो भने चाहिँ खानै नरुच्ने, अनि उसलाई चाहिँ कस्तो साइडमा चिकन त हुनै पर्ने, चिकन नभए त खानै नरुच्ने। अनि त्यो हिसाबले गर्दाखेरि बरु काम राम्रो गरेन भने अब तिमीले एक्ट राम्रो भएन भने यो चाहिँ कस्तो भने चिकन खाना खाइँदैन, आज भेजै खाइन्छ।
भेजै खायो तिमीलाई आलु खुवाउँछु आलुको झोल खुवाउँछु।
त्यही भएर आलुको झोल पकाएर
आलुको झोल खानुभयो त्यसो भए?
त्यो पल एकदम रमाइलो थियो कि त्यतिखेर।
आलुको झोल खानुभयो कि नै?
आलुको झोल खाइएन अब साँझ, अब उहाँलाई थाहा छ नि त होइन, अब उहाँ
खाना त अब धरानमा सबै सेकुवा आलुको झोल, जुसहरू, फ्रुटहरू सबै अब रमाइलो गरियो।
सबै सेकुवाहरू फेभरेट उहाँको अब सबै कुराहरू घुमियो त्यो ठाउँमा होइन,
धरान बजार घुम्नु सँगसँगै अब भेडेटारहरू सबैतिर अब सँगसँगै अब सुटिङको लगाइ घुमे पनि होइन त।
त्यो
घुमेछ
रमाइलो थियो त्यो
रमाइलो।
रमाइलो।
पलहरू सम्झिनु पर्दा। भिडियो रिलिज भइसकेको छ, एज अ सिङ्गर पनि धरानमै हुनुहुन्छ, हामीले बोलाउने प्रयास गऱ्यौँ तर उहाँ चाहिँ धरानमा भएर आउनु पाउनु भएन।
हजुर हजुर हजुर।
धरानको गीत चाहिँ कति दिनमा सुटिङ सिद्धिएको थियो?
सुटिङ चाहिँ
सुटिङ त एक दिनमा जस्तो गर्दैन, हामी अब बिहान अब सुटिङ स्पटमा पुगेका थियौँ होइन, सबैजना चाहिँ अब चाहिँ टिम एउटा चाहिँ हामी चाहिँ भेला भएर चाहिँ अब जब हामी क्यामेरा अन गरेर सुरु गऱ्यौँ, लगभग चाहिँ हामीले बेलुकासम्ममा चाहिँ हामीले चाहिँ सुटिङ चाहिँ प्याकअपै गऱ्यौँ।
मनोज विष्टको क्रिएसन अलिकति अरूभन्दा फरक र अरूभन्दा भिन्न हुन्छ। हरेक भिडियोमा हामी फरक थिम देख्न सक्छौँ, फरक नलेज एउटा बोकेको हुन्छ होइन।
हजुर हजुर।
कति घन्टा लाग्छ, कति दिन लाग्छ, कति हप्ता लाग्छ तपाईँलाई एउटा थिम बनाउन, एउटा म्युजिकको थिम बनाउन?
होइन यस्तो छ कस्तो भने गीत अनुसारमा भर पर्छ होइन। तर प्रायः म गीतहरू सुन्दा चाहिँ कस्तो भने अब गीत सङ्गीतमा बढी काम गर्ने, त्यसमाथि अब मिडियामा आफै बढी इन्भल्भ भएर चाहिँ काम गर्ने हुनाले मलाई गीतमा जाने नलेज भएको हुनाले यो गीतमा चाहिँ यस्तो थिम जानुपर्छ, यसलाई चाहिँ अब अरूभन्दा भिन्न दिनु चाहिँ यसलाई यति जानुपर्छ। अहिले टेन्टेटिभमा चाहिँ कस्तो भने अलरेडी माइन्डमा मेरो आइसकेको हुन्छ क्या, अनि त्यसलाई रफ स्केच मैले अलरेडी बनाइसकेको हुन्छ। त्यो रफ स्केच बनाएर चाहिँ ट्याक्क लाएर अनि म सिङ्गर मोडलहरू राखेर मिटिङ राखेर एउटा चाहिँ अनि कुरा गर्दाखेरि चाहिँ अब यस्तो यस्तो वाजमा गइन्छ, अब यसलाई चाहिँ हल्का मोडिफाई गरेर चाहिँ नि मेरो आफ्नो चाहिँ कस्तो भने टेन्टेटिभ भएको हुन्छ तर माइन्ड मेरो, तर कस्तो भने स्पोर्टमा गएपछि फेरि कस्तो भने मेरो आफ्नो क्रिएसनमा चाहिँ अन the spot modify भएर चाहिँ त्यहाँ फेरि नयाँपन आउँछ क्या। नयाँपन आएपछि कस्तो भने अब त्यसको नयाँपन अभियसली आएपछि त्यो मिक्स एन्ड म्याक्स भएपछि त्यो अभियसली नयाँ त आउनु भइहाल्यो।
त्यो कन्सेप्टलाई मैले बुझ्छु, अनि त्यो मैले बुझेपछि अब त्यहाँनिर अब गर्दा एउटा सुरुमा स्पोर्टमा सुरुमा एउटा कन्सेप्ट हुन्छ नि, स्पोर्टमा जाँदा छुट्टै कन्सेप्ट भइदिन्छ, अनि त्यही भएर चिकनको साथ आलुको झोल आलुवाला कुराहरू त्यहाँ जोडिन्छ कि
आलु आलु खानुपर्छ। अनि पिँडालु कतिको मनपर्छ अस्मिलाई? आलु र पिँडालु त एकदम म्याच हुन्छ नि होइन?
हुन्छ। तर मलाई पिँडालु मन पर्दैन।
पिँडालु खानुहुन्छ? पिँडालु मन पर्दैन?
तर पिँडालु जस्तो नि चिल्लो पनि छ एकदम, त्यो एकदम सबैतिर फिट पनि हुन्छ। त्यसो गर्दाखेरि अब यो गीतमा भन्नुपर्दा अब मोडल अप्सरासँग पनि होइन, अप्सरासँग पनि उसको मजाले एकदम पिँडालु पारामा चाहिँ एउटा चिपुक्क लगाएर चाहिँ एउटा चाहिँ ऊ चक्लेको छ भनौँ न।
कहिले कतिको चिप्किनुहुन्छ उहाँ अस्मिकजी चाहिँ अब मोडलहरूसँग चाहिँ?
मोडलहरूसँग त एकदम एकदम हँसिलो पारेको छ, हाँसी हाँसी हुन्छ, हाँस्यो भने उसले फेरि संसारै देख्दैन, उसले अरूलाई देख्छ, उसले देख्दैन।
जस्तै म्युजिक भिडियोमा हामी जानु नपाउँदै कट कट गर्नुपर्छ, अब अस्मिकको धेरै फोन आउँछ भने चाहिँ के छ मलाई चाहिँ?
त्यो त अब उता मोडल भइसक्यो, त्यो नआउनु कुरै छैन होइन। अब अभियसली आउँछ, तर कस्तो भने उसलाई चाहिँ मैले पहिल्यैबाट भनेको हुन्छ यसरी गर्नुपर्छ भाइ, अब काममा ह्याम्पर हुन्छ होइन, त्यसलाई साइलेन्समा राख्नुपर्छ, त्यसलाई इमर्जेन्सी कलमा त हामीले चाहिँ ध्यान दिनुपर्छ, नत्र भने चाहिँ अब काममा फोकस गरेर चाहिँ गर्दा चाहिँ अलिकति बेटर हुन्छ भनेर उसले चाहिँ त्यसमा चाहिँ ऊ ओके ओके भन्छ, ऊ त्यसो गर्दाखेरि ऊ राम्रोसँग एकदम काम गर्छ। ऊ पनि भन्छ कस्तो भने काम भनेको एकदम सर फाइन नै गर्नुपर्छ, त्यसो गर्दाखेरि म चाहिँ काममा चाहिँ एकदम ऊ जे मेहनती पनि छ ऊ।
मैले जोड्न चाहेँ अब डाइरेक्टरको कुरा, अब डाइरेक्टर हुनुहुन्छ यहाँ अहिले त हाल चाहिँ धेरै मिडियाकर्मीहरू चाहिँ डाइरेक्टरतिर लाग्नु भएको छ, अझै विशेष गरी त एउटा टेलिभिजन प्रस्तोता भनौँ, एज अ भिजे भनौँ, भिजेहरूले चाहिँ आफ्नो टेलिभिजनमा चाहिँ आफूले डाइरेक्सन गरेको भिडियो बजाउने होइन, बजाउने हुन्छ।
हजुर हजुर
जस्तै तिमीले मसँग भिडियो बनायो भने बजाउने, एज अ तपाईँ त तपाईँको टेलिभिजनमा हुनुहुन्न, त्यस्तो डिफिकल्टी आएको छ कि छैन?
हजुर।
तपाईँको गीत नबजाइदिने होइन, तपाईँको पैसा मागिदिने त्यस्तो छ कि छैन?
त्यो त मसँग चाहिँ त्यो छैन, किनभने म अब आफू कस्तो भने अब मैले लगभग अब 17-18 वर्ष भइसक्यो म रेडियोमा काम गरेको होइन। त्यो हिसाबले गर्दाखेरि अब कस्तो टेलिभिजनमा काम गर्नुपर्छ भन्ने छैन भिडियोको लागि, किनभने म अब आफू अलिकति मिहिनेत पनि उयो छ, त्यस हिसाबले म अब सबैसँग राम्रो सम्बन्ध पनि उ गर्छु, त्यही हिसाबले गर्दाखेरि मैले त्यस्तो पैसा दिनुपर्ने हुन्छ, त्यसो सबै साथीभाइहरूको हुनाले गर्दा त्यसो अहिलेसम्म त्यस्तो झेल्नु चाहिँ परेको छैन।
अहिले चाहिँ के आउँछ भने डाइरेक्टरले धेरै पैसा लियो होइन, हामीले धान्न सकेनौँ भन्ने पनि हुन्छ। कतिको महँगो डाइरेक्टरमा लिनुहुन्छ तपाईँ?
ए म त्यस्तो महँगो सस्तो भनेर सस्तो पनि गर्दिनँ, महँगो भनेर महँगो पनि गर्दिनँ, तर कस्तो भने म चाहिँ कस्तो भने एउटा चाहिँ राम्रो क्वालिटीमा चाहिँ नि ध्यान दिएर चाहिँ एउटा चाहिँ आउटपुट चाहिँ राम्रो निकाल्नु भन्ने हिसाबमा चाहिँ त्यो चाहिँ अगाडि बढाएर चाहिँ लान्छु। जस्तो भने बिजनेस हिसाबमा चाहिँ भन्दा चाहिँ अब प्रायः बिजनेस हिसाबमा भने त्यो सोध्न चाहिँ म सोध्दिनँ होइन, तर कसरी हुन्छ कस्तो भने लो बजेट होस् कि हाई बजेट होस्, तर त्यसमा चाहिँ नि नगरिकन तर एउटा राम्रो क्वालिटीमा चाहिँ जानुपर्छ भन्ने हिसाबमा चाहिँ लागेको हिसाबमा चाहिँ त्यो टेन्टेटिभमा चाहिँ एभरेज हिसाबमा चाहिँ गर्ने गर्छु।
हामी फेरि पनि धरानको बजारमा छौँ होइन, अलिकति अस्मिक र मनोजजीले चाहिँ धरानको बजारको गीत गाउनुहुन्छ भन्ने आशा गरेको छु, अलिकति गुनगुनाइदिनुहोस् न।
यो गीतमा चाहिँ त्यो म सिङ्गर चाहिँ परिनँ होइन, त्यसो चाहिँ अब मैले अब कन्सेप्टहरू तयार बनाउँदाखेरि अब
अलिकति कन्सेप्ट बनाउने बेला चाहिँ थाहा हुन्छ,
लाइभ बसिरहेको मान्छेले झन् हाँस्नु होला, हाम्रो गाना सुनेर झन् सुन्दै नसुनिदिनु होला होइन।
म सिङ्गर चाहिँ परेको छुइनँ होइन, त्यही पनि अब तपाईँहरूले चाहिँ अब कस्तो भने अब मैले त्यो अब कन्सेप्टहरू बनाउँदाखेरि अब त्यो भिडियो गर्दाखेरि अब त्यसमा चाहिँ अब आज हामी अस्मिक र म चाहिँ अब थोरै थोरै अब धेर बहुत चाहिँ अब अलिअलि गुनगुनाउन गरेको छौँ होइन। त्यसमा चाहिँ अब के कस्तो हुन्छ त्यसमा चाहिँ अब मन परे नपरे नि चाहिँ अब हेर चाहिँ के भन्ने हो।
हामीले गाउनै पर्ने हो कम्पलसरी।
अलिकति गाइदिनुहोस् न।
अब यो गीत चाहिँ कस्तो भने यो चाहिँ कस्तो भने अलि रोमान्टिक प्लस चाहिँ कस्तो भने अलिकति चुलबुले पारा गीत छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ अब दिलीप संसार भाइले चाहिँ एउटा राम्रो हिसाबमा फिचरिङ चाहिँ सीमा सङ्ग्रहजीले गर्नुभएको छ, त्यो हिसाबले राम्रै छ। त्यो हिसाबले अब आज त हामी अब केटा केटा छौँ, त्यो हिसाबले अब केटी नभएले अब केटीको पार्ट पनि केटाको पार्ट पनि हामी आज हामी आफै गुनगुनाउँछौँ। त्यो हिसाबले मैले अब सम्झेँ म आफै गुनगुनाउँछु, अब त्यहाँ बाँकी रिमेनिङ चाहिँ अस्मिक भाइले चाहिँ अब गुनगुनाउँछ। यो भिडियोमा तपाईँले चाहिँ हेर्नुभएको होला, अब भर्खरै अब हालसालै अब हप्ता दिन 10 दिन जति भयो होला युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ, धरानको बजारमा दिलीप संसार फिचरिङ सीमा सङ्ग्रह भनेर तपाईँले त्यो सर्च गर्नुभयो भने तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ कस्तो खालको छ भनेर। अब हामी थोरै चाहिँ अब मन परेन भने थोरै गुनगुनाउँछौँ। अब गीतको चाहिँ कम्पोज वा चाहिँ अब यस्तो मेलोडीको छ भनेर चाहिँ त्यो हामी चाहिँ यसलाई लाइभमा त अब सिङ्गरै हुन्न अहिले यहाँ, त्यही भएर अब हामी आफै डाइरेक्टर मोडल भएको हुनाले चाहिँ अब हामी थोरै चाहिँ गुनगुनाउन गइरहेका छौँ यो गीत। धरानको बजारमा दुई चुल्ठी बाटेर, धरानको बजारमा दुई चुल्ठी बाटेर, कता जान लाग्यो सानी मलाई ढाँटेर, कता जान लाग्यो सानी मलाई ढाँटेर,
तिमी को हो सोधिने किन भन्नु म साँचो, तिमी को हो सोधिने किन भन्नु म साँचो, उमेर हो जोडी सरी उमेर हो दुली हिँडे तिमीलाई के को खाँचो।
तिमीलाई के को खाँचो।
त्यसरी त आउँदैन तर पनि प्रयास है।
पक्कै पनि एउटा सुमधुर सङ्गीत छ होइन, त्यहाँ भोकल पनि राम्रो छ होइन।
होइन छैन त्यस्तो बुढा जाति जस्तो आउँछ त।
यो मोडलिङको कुरा गरेँ होइन, गीतहरू चाहिँ के छ तपाईँको? एउटा म्युजिक भिडियोमा चाहिँ गर्न जानुभन्दा अगाडि गीत कण्ठै पार्नुपर्छ कि अथवा के छ?
त्यस्तो त हुन्छ नै, किन भन्दा लिपसिङ नै मेन, अब आफूले गाएको जस्तो देखाउने एउटा कुरा हुन्छ नि त होइन। एउटा लिपसिङ नै एउटा गानाको वर्ड नै थाहा छैन भने त त्यो कसरी भिज्ने त, त्यो एउटा त्यो भिडियोमा त्यो एउटा सङमा आफू भिज्नु पऱ्यो भने भिजेपछि फिल आउँछ, फिल आयो भने त्यो अनुसारले गर्न सकिन्छ नि त होइन। तर गाना कम्पलसरी रट्यो भने आफूलाई एउटा फिल दिएर गर्न सकिन्छ त्यहाँनिर।
स्ट्रगल फेज चाहिँ कतिको थियो तपाईँ आउने बेला चाहिँ होइन? एउटा म्युजिक भिडियो भन्ने बित्तिकै अहिले चाहिँ पैसा लिने हुन्छ होइन, डाइरेक्टरहरूले पैसा लिने होइन, अब कुनै पनि म्युजिक भिडियो गर्नलाई चाहिँ पैसा तिर्नुपर्ने त्यस्तो फेस गर्नुभयो?
गरेँ।
गर्नुभयो, अवसर दिनुभयो?
स्ट्रगल अहिले अझै पनि स्ट्रगलमै छु म होइन, अझै पनि स्ट्रगल गरिरहेको छु।
अहिले पनि स्ट्रगलमा हुनुहुन्छ, तर अहिले त व्यस्तमा पनि हुनुहुन्छ नि तपाईँको। अब अस्मिक भनेर हान्नु भनेपछि युट्युबमा धेरै कभरहरू देख्न पाउँछौँ, एज अ डान्सर पनि हुनुहुन्छ। अहिले तपाईँको प्लेटफर्म भनेको एउटा खुड्किलो चढिसक्नु भएको छ। त्यो खुड्किलो चढ्नुभन्दा अगाडि चाहिँ तपाईँ कतिको struggle as a Manoj Bista नभेट्नु अगाडि चाहिँ स्ट्रगलहरू, त्यो स्ट्रगल सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले?
त्यो जसो अब कुनै बेला अब जसो अहिले पनि म स्ट्रगल पिरियडमै छु होइन, अब अहिले पनि स्ट्रगललाई फेस गरिरहेको छु होइन। जसो अहिले जुन अब कहिलेकाहीँ एउटा सोच्दाखेरि अब कहिलेकाहीँ त्यस्तै त्यस्तै नेगेटिभ कुराहरू सोच्दा पहिलाको कुराहरू झन् याद आउँछ होइन। अनि त्यो कुराहरू याद गर्दा चाहिँ पहिला त मैले त्यति त्यति साह्रो दुःखहरू झेलेँ आएँ, यहाँसम्म पुगेँ, अब आउने सानोतिनोलाई पनि के त्यस्तो सोच्नु भनेर हटाइदिन्छु। त्यो स्ट्रगल चाहिँ अब पहिलाको कुराहरू अब मनोज सर अगाडि मनोज सरलाई नभेट्दा अब धेरै दुःख गरेँ, धेरै कम्पनीहरूमा पनि धाएँ, हजुर भने होइन। एज अ म गर्न सक्छु, हजुरहरूले मलाई एउटा चान्स दिनुभयो भने हजुरहरूले जुन ठाउँमा गर्न भन्नुहुन्छ म त्यो ठाउँमा गर्न म तयार छु, मलाई एकचोटि गर्ने एउटा मौका मात्र दिनुहोस् भने हुन्छ भन्नुहुन्थ्यो सबैले। तर आश लाग्थ्यो होइन, भन्छ नि मान्छेले लाइक गरिबलाई कहिले पनि दिन्छु नभन्नु रे, त्यही टाइपको एउटा डाइलग याद आयो कि मलाई होइन।
एउटा सबैले आश मात्र देखाए।
एउटा आश देखाए हुन्छ।
अनि एउटा अलिकति जोड्न चाहे यही सन्दर्भमा, तपाईँ मनोज विष्टको फर्स्ट टाइम चाहिँ कसरी भेट्नु भएको थियो?
मनोज विष्टकोमा अब के गर्ने, अब हेर्थेँ सरले, अब जस भिडियो म जान्थेँ अब कम्पनीहरूमा होइन, अब जसो अब चिनेको म प्रायः जसो अब म दाङतिर अब आफ्नो ठाउँमा हुँदा पनि म म्याक्सिमम् प्रोग्राममा हिँड्ने, प्रोग्राममा हिँड्दा पनि सबैजना कलाकारहरूसँग भेट हुन्थ्यो मेरो, सिङ्गर एज अ सिङ्गर डिरेक्टरहरूसँग भेट हुन्थ्यो। उहाँहरूले भन्नुहुन्थ्यो काठमाडौँ आऊ, काठमाडौँ आएर हामीलाई फोन गर, मलाई फोन गर, भेटेर काम गर्नुपर्छ भन्ने भन्नुहुन्थ्यो। म त्यही सोचेर नै एउटा काठमाडौँ छिरेको हो वास्तवमा। तर यहाँ आउँदा चाहिँ अब त्यस्तो जुन उहाँ हुन्थ्यो त्यो कुराहरू यहाँ हुन्थेन। अनि त्यस्तो गर्दा गर्दा लगभग 1-2 वर्ष बित्यो काठमाडौँमै, दुःखहरू धेरै भयो होइन। अनि अब सोच लाइक सायद 2 भन्ने मुभी अहिले जुन अब रिलिज हुँदैछ होइन, सायद 2 को एउटा अडिसनको लागि हामीले फोटोसुट गर्नुपर्ने थियो।
यस।
सायद 2 को अडिसन चलिरहेको थियो। त्यति बेला फोटोसुट गरौँ भनेर म र मेरो एकजना साथी विशाल भन्ने मेरो साथी हुनुहुन्छ, जो अहिले मसँग पार्टनर नै हुनुहुन्छ, उहाँले र मैले एउटा निर्णय गऱ्यौँ, ल गरौँ न त फोटोसुट गरौँ, कहाँ गर्छ भनेर। अनि ठ्याक्कै त्यति बेला चाहिँ हामीले म्युजिक जोय भन्ने थाहा पाएको थियौँ होइन। म्युजिक जोयको नम्बर चाहिँ फेसबुकमा हेरेर पत्ता लगाएँ म्युजिक जोय। अनि सरलाई, मनोज सरलाई फोन गरेँ, हजुरको सर अफिस कहाँ छ भनेर। एन्ड सरको अफिसमा गयौँ, अफिसमा गएर सरसँग कुराकानी भयो, ल सर फोटोसुट गरौँ भने। त्यो फोटोसुट गरिसकेपछि त्यसपछि धेरै पछि अब हामीले त्यो सायद 2 को उमा हाल्नुपर्ने थियो, त्यता पनि अब हाल्नुभन्दा अगाडि नै अनि मनोज सरले चाहिँ अब यस मलाई एउटा राम्रो देखेर र मेरो फोटो मन पराएर ल चक्लेटी खालको छ भाइ, अब एउटा भिडियो गर नि त, भ्यालेन्टाइनसम्म छ एउटा गर्ने भनेर भन्नुभयो। म एकदम धेरै एक्साइटेड भएँ, खुसी लाइक एउटा हुन्छ नि सीमै भएन त्यसमा एउटा चेन्ज कस्तो भन्दाखेरि त्यो राति म सुत्दै सुतेन कि कसम होइन, म सुत्दै सुतेन कि के होला कस्तो होला सोच्थेँ, म के लगाउने कस्तो लगाउने हुन्छ नि, एकदम धेरै एक्साइटेड थिएँ।
त्योबाट करियर पोइन्ट चेन्ज भयो तपाईँको। तर अस्मिकजी अलिक भावुक हुन थाल्नुभयो होइन। त्यो भावुक भन्दा पनि अस्मिकलाई चाहिँ अहिले चाहिँ हामी रोमान्टिकको कुरामा चाहिँ अल्झाउनेछौँ होइन।
हजुर
एउटा भावुक हुनुभयो अहिले चाहिँ अस्मिकको फेस चाहिँ धेरैजनाले चाहिँ एउटा रोमान्टिक फेस हेर्न चाहिरहेका छन्। मनोज विष्टले एउटा क्रिएसन दिनुभयो, मनोज विष्टको क्रिएसन आज तपाईँलाई चाहिँ चम्काइरहेको छ। त्यो एउटा व्यस्त मोडल पनि हुनुभएको छ। अस्मिकले अहिले के भन्छ, बजारमा के हल्लाएको छन्, अस्मिकको रेट चाहिँ अहिले बढेको छ। अहिले चाहिँ हाई एमाउन्ट आउँछ है अस्मिकको। अस्मिकलाई लियो भने चाहिँ हाई एमाउन्ट छ, डिमान्ड राम्रो छ अस्मिक। एज अ डान्सरमा पनि हामी हेर्न सक्छौँ, डान्सिङ पनि राम्रो छ।
हजुर
धेरैवटा आर्टिस्टहरू के हुन्छ, मोडल चाहिँ पैसा तिरेर आउनुहुन्छ तर उसको डान्सहरू नमिल्न सक्छ, कसैको लिपसिङ नमिल्न सक्छ। अहिले अस्मिकको चाहिँ सबै मिल्छ होइन। कभर भिडियोहरू पनि बनाउनुहुन्छ, डान्स टिचर पनि बन्नु भएको छ होइन।
हजुर।
कसरी म्यानेज गर्नुहुन्छ टाइमलाई? एज अ म्युजिक भिडियोमा पनि बस्नु भएको छ, एज अ डान्सिङ पनि सिकाइराख्नु भएको छ, एउटा घर परिवार पनि हेरिराख्नु भएको छ, कसरी म्यानेज गर्नुहुन्छ?
अब जहाँ इच्छा त्यहाँ उपाय भन्छ फर्स्ट अफ अल होइन। र अर्को कुरा टाइम भन्ने कुरा आफूले म्यानेज गर्नुपर्ने हो। जसो हामी अब बिहान उठ्छ अरे, अब हामीलाई 9 बजेसम्म 10 बजेसम्म सुत्नुपर्ने हामीलाई आवश्यकता छैन नि, सो हाम्रो काम छ ल बिहानै जस्तो 6 बजे म उठ्छु, बिहान 6 बजे उठ्छु। 6 बजे उठेर म एक्सर्साइज गर्छु। एक्सर्साइज गरिसकेपछि म क्लास आउँछु, आफ्नो डान्स क्लास आउँछु। डान्स क्लास आएर 1 घन्टा आफूले क्लास गर्छु, डान्सहरू प्र्याक्टिस गर्छु। त्यसपछि फेरि रुममा जान्छु, खाना बनाउँछु, खान्छु। अनि त्यसपछि अफिस आउँछु। अफिस आएर के काम छ, सो सरले लाइक अब कतैबाट फोन आउँछ, ल भिडियोको लागि भनेर फोन आउँछ, फेरि उहाँहरूसँग मिटिङ एरेन्ज गर्छु, भिडियोको लागि कुरा गर्छु, गाना लिएर म अलरेडी नै गाना माग्छु उहाँहरूसँग पहिले नै, र मैले त्यो गानामा आफू वर्कआउट गर्छु, यो कस्तो गर्दा राम्रो हुन्छ। अनि डाइरेक्टरहरूसँग पनि सेयरिङ गर्छु। जस्तो उहाँहरूले सोचेको कन्सेप्ट र मैले सर मैले पनि यस्तो सोचेको छु सर, के गरौँ सर, यसमा हजुरले गर्नुहोस् न भन्नु। जस्तो उहाँहरूले पनि भन्नुहुन्छ, ओ कस्तो राम्रो, किन भन्दा अहिलेको जमानामा यस्तो कुराहरू पनि चाहिन्छ होइन। किन भन्दाखेरि चाहिँ उहाँहरूले एउटा दिमागमा सोच्नुहुन्छ, मैले पनि अब केही कुराहरू उहाँलाई भनिदिएँ भने उहाँहरूले पनि ठिक छ ल गरौँ न त, यो डान्स पार्टीमा हालौँ भनेर सोच्नुहुन्छ। र कुनै एउटा थिम मैले त्योमाथि घुसाइदिन्छु आफ्नो एउटा आफ्नो पनि होइन, त्यो तरिकाले चाहिँ मिलाइरहेको हुन्छु मैले हरेक कुराहरू।
मनोज दाई व्यस्त हुनुहुन्छ एउटा मोबाइलमा होइन, म्यासेजहरू पढ्दै हुनुहुन्छ होला, कमेन्ट आएको पढ्दै हुनुहुन्छ होला।
हजुर हजुर
तपाईँलाई अलिकति क्वेसनहरू सोध्न चाहे, तपाईँ एउटा संस्थापक हुनुहुन्छ, एउटा कम्पनीको राम्रो एउटा कुशल तरिकाले पनि लगिराख्नु भएको छ एउटा कम्पनीलाई, एउटा म्युजिकलाई चाहिँ एउटा राम्रो स्तरमा चाहिँ पुर्याइराख्नु भएको छ, प्रमोट गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
यो म्युजिक जोय मिडिया आजभन्दा विगत 10 वर्ष अगाडि खोलिसकेको थियौँ हामीले होइन, कतिको आजभन्दा 10 वर्ष अगाडिको फेज कतिको डिफिकल्टी थियो त्यो म्युजिकमा चाहिँ म खोल्छु त्यो भन्ने चाहिँ के थियो?
हजुर हजुर। अब त्यो 10 वर्ष अगाडि खोल्दाखेरि चाहिँ हामीले एकदम स्ट्रगल फेजबाट हामीले चाहिँ खोलेको हो होइन। जस्तो कस्तो नि अब चाहिँ यो धेरै अब मार्केटमा अब धेरै खालको अब इस्युहरू हुने होइन, त्यो हिसाबले गर्दाखेरि अब कोही आर्टिस्टहरू फ्रस्ट्रेट हुने होइन, त्यो हिसाबले गर्दा कोही काहीँ ठगिने, काहीँ चाहिँ अब राम्रो प्रोडक्ट नआइदिने, त्यो हिसाबले गर्दाखेरि अब हरेक कुरामा उनीहरू झेलिरहेका हुनाले चाहिँ अब चाहिँ एउटा चाहिँ भएन, अब सिस्टममा चाहिँ एउटा वेमा लानु पऱ्यो होइन, एकदम सिस्टममा लाने, तर कस्तो भने कोही पनि नठगिउन्। अब त्यहाँबाट आफ्नो परिश्रम, आफ्नो चाहिँ कस्तो भने आफ्नो एउटा चाहिँ आफ्नो भएको प्रतिभा चाहिँ नि एउटा सही ठाउँमा पुगुन् भन्ने उद्देश्यले नै हामीले चाहिँ एउटा चाहिँ म्युजिक चाहिँ अब चाहिँ इस्टाब्लिस गर्नुपर्छ भनेर चाहिँ कस्तो भने मान्छेहरू कस्तो भने म्युजिकमा एउटा रमाउनु, त्यो हिसाबले एउटा त्यो उद्देश्यले नै हामीले चाहिँ एउटा चाहिँ म्युजिक मिडिया भनेर चाहिँ एउटा संस्था चाहिँ हामीले चाहिँ दर्ता गरेर चाहिँ नि हामीले इस्टाब्लिस गऱ्यौँ। त्यसपछि अनि त्यहाँबाट चाहिँ हामीले जब आर्टिस्टहरूले चाहिँ अब सर्भिस दिने, इन्टरभ्यूको लागि, पब्लिसिटीको लागि होइन, अडियो भिडियो चाहिँ नि मेकिङदेखि लिएर चाहिँ अब बनाउने, उत्पादन गर्ने, त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ सस्तो सुलभमा चाहिँ अब राम्रो दिने, त्यहाँबाट आर्टिस्टहरू कतै नधाउन्, कसैले नठगुन् भन्ने उद्देश्यले चाहिँ एउटा चाहिँ राम्रो दिउँ एउटा भनेर चाहिँ एउटा हिसाबमा चाहिँ एउटा चाहिँ हामीले कम्पनी खोल्यौँ।
जस्तै प्रोडक्टहरू अहिले चाहिँ धेरै तपाईँहरूको म्युजिक जोय मिडियाको फलो गरेर धेरैवटा कम्पनीहरू खोलिसकेका छन्, एज अ प्रमोटर, एउटा मिडिया प्रमोटर भनेर खोलिसकेका छन्।
हजुर
मिडिया प्रमोटरबाट पनि केही पैसा कमाउन सक्छ है भनेर इन्टरप्रिनियरसिप त तपाईँहरूले गर्नुभयो, एउटा मिडिया प्रमोसन गर्नुभयो।
हजुर हजुर।
एज अ धेरै लगभग 200वटादेखि 300जना आर्टिस्टहरू मेम्बर हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
अहिले हाम्रो लगभग 400 क्रस चाहिँ मेम्बर हुनुहुन्छ नयाँ पुरानो आर्टिस्टहरू गरेर चाहिँ नि। त्यो भएको हुनाले चाहिँ अब हामी चाहिँ यस हाम्रो कामप्रति चाहिँ सबैजना उहाँहरू चाहिँ नि खुसी नै हुनुहुन्छ।
नेपालमा 400-500वटा चाहिँ सिङ्गरै हुनुहुन्छ, तर हामीले फेस गर्न सक्यौँ भने हाम्रो जस्तै कन्सर्टहरूमा हेर्नु पऱ्यो भने 10वटा 15वटा मात्र रिपिट भइरहेको हुन्छ। त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यो चाहिँ कस्तो भने अब उहाँहरूको चाहिँ अब आफ्नो काम हुन्छ होइन, उहाँ चाहिँ अब कोही उहाँ चाहिँ कोही एउटा गीतमा कन्टिन्यू दिनुहुन्छ, कोही चाहिँ अब त्यही अब उहाँहरूको पर्सनल काम हुन्छ, त्यो हिसाबले कन्टिन्यू दिन सक्नु हुँदैन। त्यो हिसाबले गर्दाखेरि अब कन्टिन्यू दिनेहरू चाहिँ उहाँ चाहिँ आइरहनुहुन्छ, अनि कन्टिन्यू दिन नसक्ने उहाँको अब अरूको प्रब्लम हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि अब कोही अब प्रायः आर्टिस्टहरू विदेशतिर पनि पलायन हुनुभएको छ, त्यो हिसाबले गर्दाखेरि अब यसै भन्न सक्छ कोही आर्टिस्टहरू चाहिँ अब प्रोग्रामहरूमा व्यस्त हुनुहुन्छ, उहाँले चाहिँ नयाँ गीतहरू निकाल्नु हुँदैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यही भनेर चाहिँ भन्न सकिँदैन त्यो हिसाबले। तर
जस्तै हामीलाई धेरै श्रोताहरूले दर्शकहरूले हेरिसक्नु भएको छ होइन, उहाँहरूलाई पनि म्युजिक भिडियो निकाल्न मन लाग्छ होला, गीतहरू निकाल्न मन लाग्छ, तर राम्रो प्लेटफर्म पाइरहेको हुँदैन, राम्रो कम्पनी पाइरहेको हुँदैन। म्युजिक जोयले चाहिँ के गर्न सक्छ होला नयाँ जस्तै म्युजिक भिडियो करियरमा चाहिँ म उदाउँछु भन्ने व्यक्तिहरूलाई चाहिँ कसरी लाँदै हुनुहुन्छ नयाँलाई चाहिँ?
त्यसमा चाहिँ नयाँ आर्टिस्टहरूलाई मोडललाई
हजुर, नयाँ आर्टिस्टहरूलाई चाहिँ, यो सिङ्गरहरूलाई चाहिँ कसरी लानुहुन्छ म्युजिक जोय मिडियाले?
नयाँ आर्टिस्टहरूलाई चाहिँ कस्तो भने नयाँ आर्टिस्टलाई प्रायः चाहिँ कस्तो भने हामीले म्युजिकमा चाहिँ सधैँभरि चाहिँ welcome गरेर आउँछ, तर कस्तो भने हामीले चाहिँ उहाँहरूलाई चाहिँ कस्तो भने एउटा चाहिँ हामीले चाहिँ एउटा गाइडलाइन्स पनि गरेर आउँछौँ, तर कुन वेमा जाँदा ठिक हुन्छ, तपाईँहरूको चाहिँ के छ त त्यो हामी चाहिँ उहाँसँग सोध्छौँ। अनि त्यहाँबाट तपाईँहरूको चाहिँ कस्तो छ स्थिति, गीत कस्तो छ, तर हामी चाहिँ कस्तो भने गीतमा पनि एउटा चाहिँ क्वालिटी एउटा मेन्टेन गर्ने भएको हुनाले चाहिँ अब त्यो जस्तो भने गीत भन्दैमा चाहिँ हामी त्यो त्यसरी हामी चाहिँ कस्तो भने ल तपाईँहरूलाई चाहिँ यस्तो सर्भिस दिन्छ भने त्यसरी हामी चाहिँ काम चाहिँ गर्दैन। कस्तो भने एउटा चाहिँ उहाँहरू चाहिँ काम गरी चाहिँ एउटा राम्रो एउटा फेमिलियर भएर चाहिँ एउटा सम्बन्ध राम्रो बनाएर चाहिँ एउटा काम गर्ने हिसाबमा चाहिँ त्यो हामी जानुपर्छ। त्यो भएको हुनाले हामी त्यस्तै विधि चाहिँ अब त्यस्तो कस्तो भने उ चाहिँ गर्दैन, तर हामी चाहिँ राम्रो हिसाबमा चाहिँ उनीहरूलाई लान्छौँ होला।
जस्तै अब धरानको बजारमा पनि हामी कुराकानी गऱ्यौँ, त्यो पछि अगाडि भमरा पनि धेरै चलेको थियो। भमराको डाइरेक्सन सिद्धिन चाहिँ कति टाइम लाग्यो?
भमराको डाइरेक्सन पनि त्यो पनि एक दिनमै सकेको त्यो पनि।
एक दिनमै।
हजुर
प्रमोसन पनि राम्रो भइरहेको छ यसको, भ्युजहरू पनि राम्रो छ।
हजुर हजुर।
त्यो भमराको कन्सेप्ट लेख्नलाई कति दिन लाग्यो हजुरलाई?
भमरा कन्सेप्ट चाहिँ कस्तो भने यो चाहिँ कस्तो भने भमराको गीत चाहिँ नि यो अस्ट्रेलियाको चाहिँ नि गीत हो यो चाहिँ नि होइन। अब त्यो हिसाबले गर्दाखेरि अब अस्ट्रेलियाको चाहिँ हाम्रो राम रुवालजीले चाहिँ यो गीत लेख्नुभएको हो। त्यस हिसाबले उहाँले एकदम राम्रो हिसाबमा चाहिँ गीत पनि लेख्नुभएको छ, शब्द पनि यसको राम्रो छ, अब कम्पोज पनि राम्रो भएको हुनाले चाहिँ अब यसमा ठ्याक्क लगाएर उहाँले मलाई चाहिँ कस्तो भने मनोजी एउटा चाहिँ भिडियो बनाउनु पऱ्यो तपाईँले भनेर मलाई उहाँले भन्नुभयो। अनि त्यहाँबाट म गीत सुन्छु एकछिन भन्नुभयो, मैले गीत सुनेँ, गीत सुन्दाखेरि एकदम राम्रो लाग्यो, क्याची लाग्यो। अनि त्यहाँबाट यस्तो यस्तो शब्दहरूले नै कस्तो भने अलिकति आफैमा के अलिकति इनर्जेटिक क्या। अब यस्तो गर्दाखेरि अब त्यहाँबाट तिमी फुल बगैँचाको म रस खोजी हिँड्ने भमरा, त्यही हिसाब गर्दाखेरि
मनोजजीले कतिको रस खोज्नुहुन्छ?
अब रस भने त अब त्यो रस भने त्यस्तो विधि रस त होइन अब, किनभने म हजुर हजुर
अलिकति ह्यान्डसम हुनुहुन्छ त्यो कपाल होइन, लुक्सहरू हेऱ्यो भने तपाईँको अलिकति लुक्समा बस्नुहुन्छ होइन, अलिकति फिट एन्ड फाइनमा बस्नुहुन्छ, जिम पनि जानुहुन्छ, बडी पनि बनाउनु भएको छ होइन, कतिको रस चाहिँ कति खोज्नुहुन्छ?
हजुर हजुर। रस भनेर चाहिँ अब कस्तो भने आफ्नो हेल्थको लागि चाहिँ अब ब्यालेन्स डाइटको लागि त अब फलफुलहरू जुसहरू त खानु परिहाल्यो होइन। त्यसो गर्दा अब त्यो अभियसली फुल फ्लावरमा त्यसरी भमरा घोल्ने भनेर चाहिँ अब त्यो चाहिँ कस्तो भने हाम्रो उहाँ गीतकारजी हुनुहुन्छ राम रुवालजी होइन, उहाँलाई नै थाहा होला, किनभने उहाँले अब यसो गीत अब परिकल्पना गरेर उहाँले चाहिँ लेख्नुभएको छ तिमी फुल बगैँचाको म रस खोजी हिँड्ने भमरा भनिरहेको छ होइन। त्यो हिसाबले
यो चाहिँ के छ भने धेरै डाइरेक्टरहरू उहाँले खोज्नुभयो होइन, लास्टमा चाहिँ मनोज विष्टकै आइपुग्यो।
हजुर
मनोज विष्टले चाहिँ भमरालाई राम्रोसँग क्याची गर्न सक्नुहुन्छ भन्नुभयो होइन।
हजुर
हामीले उहाँसँग पनि अन्तरङ्ग कुराकानी गरेका थियौँ, मनोज सरको चाहिँ धेरै कुराकानी गर्नुभयो होइन।
हजुर हजुर
यो भमरामा चाहिँ तपाईँले प्रस्तुति पनि राम्रो दिनुभएको थियो होइन।
हजुर।
यसको रमाइलो छैन होइन, नमानेको अरूले गर्न नमानेको छैनहरू जस्तै केही छ?
यसमा चाहिँ कस्तो भने अब यसमा चाहिँ शब्द नै त्यस्तै त्यस्तै अलिकति छ होइन, अलिक ग्ल्यामरस पनि शब्द छ। त्यसो भए तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ भमरा भनेर युट्युबमा सर्च गरेर होइन। अब त्यो गीतमा चाहिँ अब राम रुवालजीले चाहिँ त्यसरी लेख्नुभएको शब्द, त्यसो भए मलाई कहिलेकाहीँ कस्तो भने हाँस पनि उठ्थ्यो क्या। त्यसो त्यो यसमा चाहिँ अब विकास उप्रेतीजीले चाहिँ गाउनुभएको छ, स्वर लिनुभएको छ होइन। अनि त्यो शब्द सुनेर मलाई आफैलाई पनि हाँस उठ्छ क्या, किनभने अब मेलोडी पनि यसको राम्रो छ, शब्द पनि त्यस्तै छ। अनि त्यो हिसाब गर्दा भमराहरू डुल्ने त अभियसली भइहाल्यो। त्यो हिसाब गर्दा अब यसमा चाहिँ हामीले गर्दा नम्रता सापकोटाजीलाई चाहिँ कस्तो भने एउटा भमरामा चाहिँ हामीले गरेर चाहिँ पुष्पल खड्काजीलाई चाहिँ अब त्यहाँबाट फलो गरेर चाहिँ अब त्यहाँ रस चुस्नलाई चाहिँ नि त्यसरी चाहिँ हामीले ट्रेन बनाएर राखेको थियो। अब कोही कोही सिक्वेन्समा चाहिँ यति रमाइलो भएको थियो कस्तो भने अब त्यहाँ अब शब्दहरूले त्यस्तो खोज्यो हुनाले अब मैले अलिकति कस्तो भने अन the spot train अलिकति मोडिफाई गरेको थिएँ क्या। अनि मोडिफाई गर्दा चाहिँ अब यस्तो यस्तो गर्नुपर्छ भनेर भन्दाखेरि अलिकति त्यहाँ चाहिँ अलिकति रमाइलो नै भएको थियो बिचतिर।
भमराले रस चुस्ने जस्तै शब्दहरू एकदम मिठास भन्छ, मायाको शब्दहरू छ होइन, मायाको प्रस्तुति दिनुभएको छ।
हजुर।
मनोजजी मायामा फस्नु भएको छ कि नै?
त्यस्तो माया भनेर चाहिँ म त्यो माया फस्नलाई चाहिँ अब अलिकति फुर्सद नभएर सायद होइन, किनभने अलिकति म काममा बढी फोकस पनि हुन्छ। त्यस हिसाबले गर्दा म अब आफ्नो कस्तो आफ्नो कम्पनी म्युजिक मिडिया अभियसली छँदैछ होइन। त्यस हिसाबले म अब आफै मिडियामा पनि आबद्ध छु। त्यस हिसाबले गर्दा अब कस्तो मिडियामा सँगसँगै मेरो आफ्नो कम्पनी भएको हुनाले अब भिडियो डाइरेक्सन गर्छु। त्यस हिसाबले अलिक व्यस्तता भएको हुनाले अलिकति
अलि व्यस्तता हुने मान्छे डाइरेक्टरहरू धेरै व्यस्तता त हुन्छन्, तर उहाँले टाइम पनि निकाल्नुहुन्छ। तपाईँ चाहिँ टाइम निकाल्नुहुन्छ कि नै?
म त्यस्तो टाइम भनेर चाहिँ त्यस्तो टाइम चाहिँ निकाल्न चाहिँ अब कस्तो त्यो निकाल्न चाहिँ निकाल्नु भन्ने चाहिँ त्यो निकाल्ने हुन्छ होइन। तर कस्तो म अलिक काममै बढी फोकस भएको हुनाले यो टाइम चाहिँ अलिक काममा चाहिँ अलिकति दिनुपर्छ। अब कस्तो भने जति पनि मैले अब आर्टिस्टहरू क्लाइन्टहरूको मैले काम जिम्मा लिएको हुन्छ नि, त्यसलाई चाहिँ अलिकति राम्रो सर्भिस दिनुपर्छ। उहाँहरूलाई चाहिँ कस्तो भने एउटा खुसी बनाउने हिसाबमा चाहिँ त्यो लाउनुपर्छ भन्ने हिसाबले चाहिँ म अब त्यतातिर चाहिँ अलिकति बढी ध्यान दिँदा अलिकति काममा बढी फोकस दिँदा चाहिँ कसरी आउटपुट रिजल्ट राम्रो निकाल्नु भन्ने हिसाबमा चाहिँ त्यति ध्यान दिनु।
हामीलाई रामजीले पनि हेरिराख्नु भएको छ अहिले चाहिँ होइन, भमराको लिरिसियन हुनुहुन्छ होला होइन।
हजुर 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 हजुर
उहाँले चाहिँ के भन्नुभएको छ भने भिडियो क्रिएसनमा चाहिँ नयाँ गर्नुभएको छ भन्नुभएको छ होइन।
हजुर
के नयाँ गर्नुभएको छ हामी उहाँकै कमेन्टहरू पढ्नेछौँ अहिले होइन, भन्नुहुन्छ होला।
हजुर हजुर
तपाईँको अब अरू अरू धेरै भिडियोहरू चाहिँ निकालिसक्नुभयो, तर भमराले धेरै चिनायो तपाईँलाई होइन।
हजुर।
त्यो त्यो गीतले चिनायो अथवा तपाईँको एउटा क्रिएसनले चिनायो, के भन्नुहुन्छ तपाईँ?
अब यसमा चाहिँ नि दुइटै सँगसँगै 50-50 भन्छ, किनभने त अब यसमा रामजीको शब्द र होइन कम्पोजमा चाहिँ एकदम उहाँले राम्रो भूमिका साथ एउटा गीत बनाउनु भएको छ। त्यसमा चाहिँ मैले चाहिँ एउटा भरपुर राम्रो एउटा भिजुअलमा चाहिँ नि दिउँ होइन, एउटा चाहिँ राम्रो एउटा चाहिँ नि निकाल्नु भिजुअलमा गरौँ भन्ने हिसाबमा चाहिँ अब यसमा दिन नयाँ ट्रेन्ड दिएको हुनाले चाहिँ यसमा दुइटाको 50-50 भएको हुनाले चाहिँ अलिकति यसमा राम्रो हिसाबमा चाहिँ एउटा आएको छ यसको फिडब्याक।
एउटा पर्फेक्ट म्युजिक भिडियो बन्नलाई कति जति लगानी भएपछि एउटा राम्रो म्युजिक भिडियो बन्छ, यसलाई चाहिँ राम्रो तरिकाले लान सकिन्छ जस्तो लाग्छ मनोजजीलाई?
पर्फेक्ट भनेर चाहिँ कस्तो भने अब यसमा चाहिँ कस्तो भने अब जेनेरेसन अनुसारमा त त्यो अब उहाँहरूले पनि बुझ्नु भइहाल्छ होइन, महँगीहरू यस्तो छँदैछ होइन। त्यसो गर्दा अब यो हरेक क्रुदेखि लिएर अब यता सबै अब जोड्दाखेरि अब त्यो कस्तो भने यति नै भनेको हुँदैन, तर लिन त उहाँहरूले कस्तो भने अब हामी इक्विपमेन्टहरूमा नि भर पर्छ, कतिको हामीले इक्विपमेन्टहरू कुन कुन युज गरिरहेको हुन्छौँ होइन, त्यसमा भर पर्छ। त्यस हिसाबले इक्विपमेन्टहरू नै हाई प्राइसको भइरहेको हुन्छ, त्यस हिसाबले गर्दा हामी एफोर्ड गर्न अलिकति गाह्रो हुन्छ। त्यस हिसाबले गर्दा अब कति अब सिङ्गरहरूले अब महँगो भयो भन्नुहुन्छ होइन, त्यस हिसाबले गर्दा यस्तै यस्तै कुरा हामीले महँगो जाने हो। तर कस्तो भने यसमा चाहिँ हामीले चाहिँ म चाहिँ कस्तो भन्छ नि अब कहाँ सामान चाहिँ राम्रो हालेर पनि कस्तो भने एउटा क्वालिटीमै बनाउँछु, त्यस्तो प्राइस भने चाहिँ त्यस्तो महँगो बनाएर उ गर्दिनँ, तर क्वालिटीमै एउटा मेन्टेन गरेर चाहिँ नि त्यो लाने भएको हुनाले चाहिँ कस्तो भने यस्तो हाई पर्छ त्यस्तो भनेर चाहिँ म फ्रस्ट्रेटतिर नलाने, तर कस्तो भने अब मिलेर चाहिँ एउटा चाहिँ काम चाहिँ सम्पन्न गरौँ भन्ने हिसाबमा चाहिँ त्यो चाहिँ नि कम्प्लिटतिर चाहिँ एउटा राम्रो आउट निकाल्छौँ।
प्रोडक्ट चाहिँ आउटपुट चाहिँ राम्रो निकाल्नुहुन्छ।
हजुर,
कविता कटुवालले भन्नुभएको छ अस्मिकजीको फेसियल एक्सप्रेसन चाहिँ एकदम राम्रो छ भन्नुभएको छ होइन। धेरैले अघि मैले पनि कुराकानी गरेको थिएँ, अस्मिकजीको भमरा चाहिँ धेरै आउँछन् झुम्मिनलाई होइन, त्यो भमरालाई कसरी मेन्टेन गर्नुहुन्छ अस्मिकजी तपाईँ?
जहाँ फुल त्यहाँ भमरा।
जहाँ फुल त्यहाँ भमरा होइन, जस्तै भमराहरू धेरै पछाइरहेछन् कि तपाईँको लागि सुनिन्छ नि।
मलाई माया गरेर मेरो कामलाई मन पराइदिएर मलाई सपोर्ट गर्नलाई त्यही नै त हो नि।
भ्यालेन्टाइन डेको दिन चाहिँ फेब्रुअरी 14देखि तपाईँको सुरुवात भएको थियो, म्युजिक भिडियो पनि त्यतिखेर लन्च भएको थियो होइन। फेब्रुअरी 14लाई कसरी मान्नुहुन्छ तपाईँ? एउटा म्युजिक भिडियोलाई सेलिब्रेसन गर्नुहुन्छ अथवा गर्लफ्रेन्डसँग सेलिब्रेसन गर्नुहुन्छ?
गर्लफ्रेन्डसँग त सेलिब्रेसन गर्दैन, एज अ मेरो गर्लफ्रेन्ड नै छैन भनौँ होइन।
झुटो कुरा बोलिराख्नु भएको चाहिँ कुटे खानुहुन्छ है अस्मिक घर गएर।
छिटो कुरा चाहिँ बोलेकै छैन नि, गर्लफ्रेन्ड चाहिँ छैन मेरो होइन।
गर्लफ्रेन्ड त नआउने कुरै छैन।
त्यो
अब हामी बोय भइहाल्यो, अभियसली बोयफ्रेन्ड भइहाल्यो, अब केटीहरू गर्ल
मनोजजीले भन्नुहुन्छ।
केटीहरू आउँछ त्यो चाहिँ हो
भएपछि गर्लफ्रेन्ड अभियसली भइहाल्यो। त्यो हिसाबले भाइले त्यो भन्नुहुन्छ, तर स्पेसल नआउने बेग्लै कुरो होला।
स्पेसल, त्यो चाहिँ छैन होइन। किन भन्दा फर्स्ट अफ अल म आफ्नो एउटा मेरो एउटा छुट्टै वे छ, म आफ्नो पहिला जुन मेरो टार्गेट छ म त्यो टार्गेटमा पुग्न चाहन्छु। एन्ड then त्यो भनेको त मेरो पछिको कुरा हो। र फेब्रुअरी 14 म यसरी मनाउँछु कि फर्स्टमा मैले मेरो जुन एउटा स्टार्टिङ पिरियड मेरो लाइफको फर्स्ट म्युजिक भिडियो जुनमा मैले डेब्यू गरेको थिएँ, त्यो म्युजिक भिडियो लन्च भएको दिन हो। अनि त्यो दिन चाहिँ म एउटा फ्यामिलीहरूसँग बसेर, फ्यामिली भन्दा अब त्यो आफ्नो साथीभाइ, फ्यामिली त यहाँ हुनुहुन्न मेरो, हाम्रो यो के भन्छ भुटा
कुन चाहिँ भिडियो लन्च भएको त? ए भुटा अधिकको
उता अधिकको लन्च भएको थियो, एकदम राम्रो पनि छ, त्यसको पिकअप पनि राम्रो भयो होइन। एउटा फेब्रुअरी 14
14 फेब्रुअरीको मायाको हिसाबमै मायामा गर्छु तिमीलाई।
माया म गर्छु तिमीलाई मेरो फर्स्ट भिडियो हो। अब जे जस्तो पनि आफूले काम मन पराउने हो होइन, र आफ्नो कामलाई पूजा गर्ने हो
यसपालि फेब्रुअरी 14मा मनाउनु भयो त्यसो भए
मनाएँ। र अर्को यसपालि पनि अर्को एउटा भ्यालेन्टाइन पनि गरेँ, अर्को पनि पिकअप पनि राम्रो भयो।
भ्यालेन्टाइन गर्नुभयो, त्यसको पिकअप पनि राम्रो छ। कोसँग गर्नुभएको थियो?
त्यति बेला चाहिँ मैले आसमा भन्ने हुनुहुन्छ, सरी आसमा
आसमासँग, अन्जना।
अन्जनाजीसँग गरेको थिएँ। एन्ड विशालजीले डाइरेक्सन गर्नुभएको थियो। एन्ड हाम्रो सपोर्ट म्युजिक जोय मिडिया, प्रमोसन पनि म्युजिक जोय मिडिया नै। यस राम्रो पिकअप सिङ्गर हाम्रो महेश विक्रम पाण्डे, उहाँकै शब्द सबै कम्पोज एज अ कम्पोजिसन, जस त्यो पल पनि राम्रो थियो।
रमाइलो थियो त्यो पल पनि। अझ अस्मिकलाई के भन्छ भने व्हाइट ड्रेस र त्यो पछाडि पर्स राख्ने स्टाइल चाहिँ धेरै केटीहरूले मन पराउँछन्, कमेन्टहरू आउँछ। के छ अस्मिकजीले यो पछाडि पकेटमा चाहिँ तपाईँको राख्नु कारण चाहिँ के हो?
यो मेरो लङ पर्स चाहिँ मेरो एउटा मेरो लभ पनि भन्छु एउटा, किन भन्दा मेरो स्टार्टिङ पिरियडदेखि यो पर्स मसँग नै हुन्छ।
चिना हो क्या? लग हो।
म हमेसा यो वालेट कहिले पनि छोड्दैन मदेखि होइन। एज अ हरायो भने चाहिँ हरायो होइन, नत्र राति सुत्ने बेला त मेरो सिरानीको तल नै हुन्छ होइन, नभए मेरो टेबलमा हुन्छ।
राति सुत्ने बेला पनि छोड्नुहुन्न? सिरानी मुनि, सिरानी।
यो चाहिँ मेरो स्टार्टिङदेखि नै राखेको, यो अहिलेसम्म पनि म राखेको हुन्छ यो चाहिँ
अब हामी एउटा रमाइलो गेम खेल्छौँ होइन, त्यो रमाइलो गेममा चाहिँ तपाईँले फ्याट फ्याट एन्सर दिनुपर्ने हुन्छ है त।
एकदम।
हामी 5वटा मात्र क्वेसन सोध्छौँ है, तपाईँले सोच्न पाउनुहुन्न है त्यो चाहिँ।
के छ त
तपाईँको फेभरेट डाइरेक्टर?
मेरो फेभरेट डाइरेक्टर? सबैजना, एउटा कसरी भन्नु अब म
होइन, एउटा मात्र भन्नुहोस्। तपाईँको नेपालको सेक्सी नायिकाको रूपमा?
सेक्सी नायिका
प्रियङ्का कार्की। तपाईँको फेभरेट हिरो?
फेभरेट हिरो नेपालको भन्नुभयो आर्यन सिग्देल।
आर्यन सिग्देल। तपाईँलाई मनपर्ने गीत?
मनपर्ने गीत जुनै पनि लाइक छम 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 मिगमा शेर्पाको।
जुनै पनि तपाईँको? तपाईँको गर्लफ्रेन्डको नाम?
मेरो गर्लफ्रेन्डको नामै छैन, गर्लफ्रेन्डै छैन, कहाँबाट नाम दियो?
अस्मिक अघि पनि अस्मिकले गर्लफ्रेन्ड छैन भने अहिले झन्डै झुकिनु भयो।
झन्डै नाम घुसिहाल्यो।
मेरो गर्लफ्रेन्डको नाम भन्न म सक्छु नि, फेरि भनिदिउँ त।
हजुर।
भन्नुहोस्।
मेरो गर्लफ्रेन्डको नाम भनेको मेरो करियर, डान्सलाई म एकदमै आफ्नो प्राथमिकता हो।
आहा, अब कुटै खानुहुन्छ अस्मिकजीले मजाले।
डान्स एन्ड मेरो सबै कुरा, मेरो करियर, मेरो यो एउटा कलाकारितालाई नै मेरो गर्लफ्रेन्ड हो। म यहीसँग नै बिहे गर्ने, त्यो नै हो।
पक्कै पनि कुटै खानुहुन्छ अब अस्मिकजीले। मनोजजीलाई पनि अब क्वेसनहरू सोधेँ है त मैले, 5वटा मात्र क्वेसन सोध्नेछु। तपाईँको मनपर्ने डाइरेक्टर? आफै डाइरेक्टर हुनुहुन्छ होइन, मनपर्ने केटी डाइरेक्टरमा है?
के डाइरेक्टरमा नेपालमा त कमै हुनुहुन्छ, त्यो हिसाबले गर्दा अब यही भनेर त को भन्नु, अब खासै अब धेरै त छैन होइन।
हजुर। को मनपर्छ? फ्याट
त्यो हिसाबले
केटी डाइरेक्टर
कोही?
अब त्यो अब
फास्ट एन्सर हो कि यो चाहिँ, अलिकति नसोचे फ्याट भन्नु।
एक्ज्याक्ट यही भनेर छैन, तर अब सोचिरहेको छु।
मनपर्ने सिङ्गर केटीमा?
प्रायः मलाई सबै सिङ्गरहरूको मन परिहाल्छ होइन, नेपाली कि विदेशी?
होइन, एउटा मात्र चुज गर्नुहोस् तपाईँ। विदेशी चुज गर्दा हुन्छ, नेपाली चुज गर्दा हुन्छ।
सर फेरि विदेशी नै अनम्यारिड भएर होला।
होइन, प्रायः त मलाई अब सबै गीतहरू त एकदम अहिले कस्तो मलाई चाहिँ कस्तो भने अलि रोमान्टिकहरू होइन, अलि फास्ट बिटहरू गीतहरू त्यस्तो प्रायः मनपर्ने भएको हुनाले त्यस्तो गीतहरू चाहिँ प्रायः सबैको मलाई मनपर्छ।
नेपाली हिरोइनमा मनपर्ने हिरोइन?
नेपाली हिरोइनमा प्रायः अब त्यस्तो खासै विधि चाहिँ म हेर्दिनँ होइन, उनी फिल्महरू त्यस्तो पनि अब प्रायः सबै ओभरअल चाहिँ राम्रै नै छ होइन। त्यस हिसाबले त मलाई त्यस्तो यही नै भनेर चाहिँ अहिले भन्न चाहिँ ठ्याक्कै आएन।
मनोजजीले तिनटै एन्सर मैले सोधिदिएँ, यो तिनटै गलत दिइसक्नु भएको छ होइन, भन्न खोजिराख्नु भएको साँच्चै दिनुभएको छ तपाईँले।
मैले त सर साँचो दिएको छु है,
गर्लफ्रेन्डको नाम पनि भन्नुभएको छैन,
साँचै भयो भनेको छु है मैले।
साँचो चाहिँ घरमा नथुन भन्नु खोज्नु भएको कि होइन? ल ठिक छ, ताल चाहिँ मात्र।
तालचा मात्र अहिले।
म मनोजजीलाई फेरि जोड्न चाहेँ, तपाईँको मनपर्ने एउटा शैली कुनै पनि तपाईँले गरेको तपाईँलाई नै मनपर्ने शैली के हो?
हजुर हजुर, कस्तो भन्यो?
तपाईँले चाहिँ हाउभाउ देखाउनुहुन्छ होइन, तपाईँको लुक्समा चाहिँ के एउटा शैली चाहिँ तपाईँलाई मनपर्छ?
हजुर
तपाईँको आँखा भयो, एउटा नाक भयो होइन, एउटा मुस्कान भयो, केले चाहिँ तपाईँलाई एउटा केटीहरूलाई चाहिँ आकर्षण गराउँछ जस्तो लाग्छ?
त्यही त, अब कस्तो अलि मन्द मुस्कान पारेर म त्यस्तो खुलेर उ गर्दिनँ होइन, तर कस्तो ओपन पाराको छ क्या म, कस्तो अब हेर्दाखेरि अलिकति भला आदमी पाराको हुन्छ नि, तर म जब कि मसँग भिज्न थालेपछि होइन
रोमान्टिक हुनुहुन्छ,
जोली अभियसली हो पाइन्छ।
कतिको पछि लाग्नुहुन्छ? जस्तै अघि मैले भमराको कुरा गरेको थिएँ होइन, तपाईँलाई भमरा चाहिँ सुहाउँछ, अनम्यारिड हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होइन, व्यस्त हुनुहुन्छ, लुक ह्यान्डसम छ, बडी छ होइन, लुक्स पनि छ, एज अ एउटा Modelling पनि गर्नुभएको छ अहिले त, हाल त एउटा धरानमा गएर मोडलिङ गर्नुभएको छ।
हजुर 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 हजुर, त्यसो भए thank you. हजुर हजुर,
एउटा सोच, धेरैवटा म्युजिक भिडियो गरिसक्नुभयो, अब म धरानमै गएर म्युजिक भिडियो गर्छु भनेर चाहिँ कसरी सोच आयो?
यो चाहिँ कस्तो सोच भने मैले मोडलिङ गर्छु भनेर चाहिँ सोचेको थिइनँ होइन। तर कस्तो भने मैले अब यसो गर्दाखेरि अब मोडलिङ चाहिँ मैले अब सबैलाई चाहिँ मैले मोडलिङमा अगाडि बढाइरहेको थिएँ। त्यही हिसाबले चाहिँ अब कस्तो भने मोडलिङ चाहिँ मैले गर्छु भनेर चाहिँ एक्ज्याक्ट चाहिँ मैले त्यो सोचेर चाहिँ त्यहाँ मैले त्यो भिडियोमा चाहिँ गरेको होइन। तर कस्तो भने अब काम गर्दै जाँदा जाँदा कस्तो भने अब त्यहाँ अस्मिक भाइलाई चाहिँ साथ दिनलाई हामी दुईजना ती धरानकै आर्टिस्टलाई हामीले युज गरेको थियौँ। त्यसमा चाहिँ कस्तो भने अब त्यहाँनिर कस्तो रस रस पनि भइरहेको थियो, टेक पनि धेरै लिने कुरा हुनाले टाइम पनि भएको थियो। कस्तो भने हामीले चाहिँ त्यो कस्तो भने त्यो धरानको माथि चाहिँ भेटारमा चाहिँ होइन, त्यहाँनिर चाहिँ हामीले गर्दाखेरि चाहिँ अलिकति रस भएको टाइम पनि खासै दिएन, राति हुन लागिसकेको थियो। त्यही हिसाबले गर्दा हामीले चाहिँ अब धेरै उ गर्ने कुरो भएन। अब यसै गर्दा अब मैले
आहा, एउटा सानो क्वेसन है, यो चाहिँ अलिकति हामीले एउटा राउन्डमा छौँ होइन, तपाईँको तरुनी जिस्काउनु भएको छ?
तर त मैले जिस्काएको छैन, तर भिडियोमा चाहिँ जिस्काएको छु।
मनोजजीले किन व्यस्तता भएर हो यो तरुनी चाहिँ भिडियोमा जिस्काउनु भयो होइन, तपाईँले रियल लाइफमा जिस्काउनु भएको छ कि नै?
त्यो रियल लाइफमा मैले जिस्काएको छैन।
अनि बच्चा बेला सिटी मार्नु भएको छ कोही केटीलाई?
त्यो सिटी चाहिँ म त्यस्तो सिटीमा त्यस्तो उतर पारामा चाहिँ गर्दिनँ होइन। तर कस्तो पनि यस्तो अलिक कस्तो रोमान्टिक पारा हुन्छ, चुलबुले भनेर चाहिँ त्यसरी होइन जिस्काउने त्यस्तो गर्ने चाहिँ गर्दिनँ।
माया कसैसँग माया बसेको थियो मनोजजीको?
त्यस्तो माया भनेर चाहिँ खासै एक्ज्याक्ट कस्तो
कसैको क्रेजी क्या तपाईँ, यो केटी चाहिँ अब मैले पाएँ हुन्थ्यो, क्रेजी फलो गर्ने त्यस्तो भएको थियो कि नै?
पहिला पहिला चाहिँ नि फ्री यसो भएको बेला चाहिँ नि होइन, यसो गर्दा चाहिँ अब त्यो अब गर्लफ्रेन्ड चाहिँ अब
जस्तै अब तपाईँ अहिले मैले सोधेँ भने तपाईँ एउटा कामको लोड छ भन्नुभएको थियो, तपाईँलाई कामको लोडबाट मैले पर धकालेँ, एउटा स्कुल लाइफमा पुऱ्याएँ, स्कुल लाइफमा चाहिँ चञ्चले हुनुहुन्थ्यो?
हजुर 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 हजुर, स्कुल लाइफमा म चञ्चले पनि थिएँ, तर त्यस्तो विधि चञ्चले चाहिँ थिइनँ होइन। त्यो हिसाबले गर्दा अलिकति अलिक भावुक पारामै थिएँ, तर कस्तो भने अलिकति टु the पोइन्टमा आउँथेँ क्या।
तपाईँ त्यतिखेर लभ पर्नु भएको थियो भएको थिएन?
त्यतिखेर चाहिँ मैले थिएन, तर साथीहरूले त्यो होइन, साथीहरूले चाहिँ
मायामा पर्नु भएको थिएन? कति वर्ष थिएन भन्नुभयो, त्यतिखेर थिएन भन्नुभयो, तपाईँ कति वर्षदेखि हुनुहुन्थ्यो?
हजुर
कति वर्षदेखि हुनुहुन्थ्यो? तपाईँले भर्खर त्यतिखेर चाहिँ थिएन भन्नुभयो, कति वर्षमा हुनुहुन्थ्यो अलिकति बताइदिनु।
भन्यो भने त कस्तो भने साथीभाइहरूले चाहिँ अभियसली लभ गरे हुन्थ्यो होइन। त्यो हिसाबले त अब पढ्दाखेरि त त्यही हो नि, अब त्यहाँ सानो अब खासै
साथीभाइ भन्दा पनि मैले तपाईँलाई जोड्न चाहेँ, कति वर्षमा चाहिँ हुनुहुन्थ्यो तपाईँ?
होइन, म चाहिँ कस्तो भने कति वर्ष भन्दा नि अब मेरो उमेरभन्दा पनि अब कस्तो भने एक्ज्याक्टली जब कलेजहरू पढिरहेको थिएँ नि होइन, कलेज पढ्दा चाहिँ अब कस्तो भने अब सँगै अब त्यहाँबाट कलेजमा त अब गेट टुगेदर गरेर सँगै बसिन्थ्यो होइन। त्यो हिसाबले गर्दा अब एउटा चाहिँ हाम्रो चाहिँ टिम जस्तै हुन्थ्यो क्या। टिम हुँदा चाहिँ अब एक्लै अर्कालाई जिस्काउँदा जिस्काउँदा त्यो ख्याल ख्यालमा चाहिँ अलिकति कस्तो भने अलिअलि चाहिँ नि मन परा परा वा चाहिँ लभ पाला पाला जस्तो
ल पर्ला।
लभ लभ परपला जस्तो भयो होइन, मनमा चाहिँ त्यस्तो जोस आएका होइन।
त्यस्तो हो कि हो।
म चाहिँ जस्तै मायाको कुरा भन्छु, अब उसलाई चाहिँ I love you भन्छु भन्ने थियो कि थिएन?
त्यो चाहिँ नि त्यस्तो अहिले भने चाहिँ कस्तो भने कतै कतै माया पर्छ क्या वा चाहिँ अब लभ पर्छ क्या भने त्यस्तो नाम चाहिँ मैले एक्ज्याक्ट अहिले चाहिँ बिर्सेँ होइन।
उहाँको नाम खुलाउनु मिल्छ?
त्यो भएको हुनाले धेरै
उहाँको अहिले फेस सम्झिनु पर्दा कस्तो हुनुहुन्थ्यो लुक्स चाहिँ?
लुक्स त अब जेस राम्रै नै हुन्थ्यो।
राम्रै हुनुहुन्थ्यो। मनोजजीलाई कस्तो खाले केटी चाहिँ मनपर्छ?
मलाई त अब कस्तो भने
झट्टै हेर्ने बेला यस्तो खालके चाहिँ मलाई एकदम आकर्षण लाग्छ।
सिम्पल अब कस्तो भने नेचर ब्युटी क्या, टक्क लगाएर हेर्दा।
नेचुरल ब्युटी। अब म्युजिक भिडियोमा पनि एउटा नेचुरल ब्युटीहरूमा चाहिँ गएर सिन खिच्नुहुन्छ होइन, एउटा नेपाली कल्चरहरूलाई चाहिँ देखाउन खोज्नु भएको छ तपाईँले।
हजुर
धेरैवटामा चाहिँ नेपाली कल्चरलाई पनि पस्किनु भएको छ होइन। अहिले चाहिँ धेरै पबमा पनि नेपाली कल्चरलाई चाहिँ बिर्सिसकेका छन् मान्छेले। कसरी नेपाली कल्चरलाई चाहिँ कसरी बचाइराख्नु भएको छ तपाईँले?
होइन, त्यो कस्तो भने अब आफ्नो कल्चरलाई चाहिँ बिर्सिनु कुरो हुँदैन। त्यसो भए हामीले चाहिँ अब एउटा प्रस्तुत गर्ने शैली चाहिँ हामीले मोडिफाई गर्छ। जस्तो मैले अब हरेक उसमा चाहिँ कस्तो भने कल्चर प्रस्तुत गरेको हुन्छ, तर कस्तो भने बिस्तारै स्टेप बाई स्टेप स्टेप चाहिँ चेन्ज गरेर चाहिँ त्यसलाई चाहिँ अलिकति ग्ल्यामरस मोडिफाई अनि त्यहाँ अहिलेको फेसनेबल हिसाबमा चाहिँ त्यो लगिरहेको हुन्छु। त्यो भएको हुनाले चाहिँ अलिक नयाँ चाहिँ मिक्स म्याक्स गरेर चाहिँ सबैलाई समेट्यौँ भनेर चाहिँ
दुईचोटि बाटेको केटी चाहिँ कतिको मनपर्छ तपाईँलाई?
दुईचोटि बाट्यो भने चाहिँ मैले त्यो धरानमा चाहिँ नि एक्ट गर्न खोज्दाखेरि चाहिँ जेस रमाइलो भएको थियो। जेस
अस्मिकजी, तपाईँलाई पनि सोध्न चाहेँ मैले, दुईचोटि बाटेको केटी चाहिँ कतिको मनपर्छ?
हजुर हजुर, मलाई मनपर्छ, मनपर्छ।
मनपर्छ। दुईजना चाहिँ झगडा परेन त्यहाँ दुईचोटि बाटेकोमा? कट गर्ने एकजनाले एक्सन मेरो सिद्धिएकै छैन भन्ने।
अब धरानको बजारमा चाहिँ यस्तो भएको थियो, जब धरानको बजार हामीले सुट गर्दै थियौँ होइन, धरानको बजार सुरुमा त्यहाँ चाहिँ एकदम जाम भएको थियो, ट्राफिक जामहरू भएको थियो, त्यहाँ अस्तव्यस्त भएको हुनाले चाहिँ एकदम म्यानेज गर्न गाह्रो भइरहेको थियो।
यस,
त्यो हिसाबले गर्दा त्यो मान्छेले ठलाठम गरेको थियो। अनि त्यहाँ अस्ति भाइहरूले पनि सुट गर्नलाई एकदम उ भइरहेको थियो। अनि त्यहाँबाट उसको साथमा दुईजना भाइहरू थिए। अनि त्यो हिसाबले गर्दा त्यहाँ चाहिँ नि अब एकदम तछान मछार परेको थिएँ, कसरी काम कम्प्लिट गरौँ भनेर चाहिँ अब चुट्ली बाटेर चाहिँ अगाडि गइसकेको छ दुईजना केटीहरू, अब उनीहरूलाई चाहिँ हतार भइसकेको थियो क्या।
होल्ड गरिदिएको अब कस्तो भन्दा होल्ड भन्दा अब एक्सन भनिरहनु भएको छ होइन।
होल्ड गर्नुभएको थियो।
अब त्यहाँनिर धरानको बजारमा चोकमा गर्दाखेरि अनि सो अब एक्सन भइसकेको छ होइन। अब त्यहाँनिर अब केटीहरू हिँडिसकेको, हिँड्ने रोल थियो नि त होइन। अब हिँडिसकेको छ, अब ठ्याक्कै म जाने बेला ठ्याक्कै मान्छेहरूले रोकिदिने क्या मलाई होइन। अब कोहीले के भन्ने कोहीले के भन्ने, जान नदिने, टेक नै अब लिनै नदिने कि। अनि त्यस भएर होल्ड हुने, अनि होल्ड गरेर एकछिन एक घन्टा होल्ड गरेर मजाले सबैसँग बसेर अब हुन्छ नि लाइक गरेर अनि त्यसपछि
रमाइलो हुन्थ्यो त्यो पल सम्झिनु पर्दा चाहिँ रमाइलो छ।
बल्ल रमाइलो।
मनोजजीलाई जोड्न चाहे फेरि पनि होइन, धेरैवटा म्युजिक भिडियो गरिसक्नु भएको छ, व्यस्त पनि हुनुहुन्छ, धेरै व्यस्त नरहनु होला, जवानी ढल्केर जानेछ होइन,
हजुर हजुर, त्यो जाँदैन अभियसली।
ढल्केर जानेछ। धेरै डाइरेक्टरहरू चाहिँ व्यस्त हुनुहुन्न होइन।
त्यो त होइन, कस्तो भने गीतै अब कस्तो भने गीतै त्यस्तै त्यस्तै आइरहेको हुन्छ, त्यो भएर ढल्किएर जाने कुरै भएन नि। त्यसो गर्दाखेरि अब झन् अब रामजीले उहाँले अस्ट्रेलियाबाट उहाँले त्यस्तो उहाँले तिमी फुल बगैँचाको म रसको झिले भँवराहरू त्यस्तो अलिक ग्ल्यामरस पारामा त्यो त अब त्यो चाहिँ सोध्नै पर्छ उहाँलाई चाहिँ अब कसलाई भनेर चाहिँ उहाँले लेख्नुभएको होइन।
हो उमेर यो मनोजजीलाई त भन्न खोज्नु भएन नि। धेरै दर्शक श्रोताहरूले चाहिँ मनोज विष्ट क्रिएसन भनेर हान्नुभयो भने चाहिँ भिडियोहरू युट्युबमा पनि भेट्न सक्नुहुनेछ होइन।
हजुर
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, हामी रमाइलो पनि गऱ्यौँ पक्कै पनि।
हजुर हजुर
तपाईँलाई यो लगभग 40 मिनटको पलहरू रमाइलो रह्यो भन्ने आशा गरेँ मैले होइन।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ मनोजजी, केमा अब चाहिँ अबको करियर चाहिँ तपाईँले कसरी लाने सोच गर्नुभएको छ? एउटा म्युजिक करियरमा पनि हुनुहुन्छ, एउटा राम्रो संस्थापक पनि हुनुहुन्छ, एउटा कम्पनीको राम्रो चलाइराख्नु भएको छ होइन।
हजुर,
अब नयाँ क्रिएसन के छ हजुरको?
नयाँ त म यसमा चाहिँ अझै पनि स्टडी गरेर चाहिँ एउटा राम्रो नयाँ दिउँ, अब यसलाई अझै व्यवस्थित गरेर चाहिँ अगाडि बढाउँ, अब चाहिँ सिस्टमेटिक गरेर चाहिँ अब चाहिँ राम्रोसँग चाहिँ गरेर चाहिँ सबैलाई चाहिँ अलिकति मिलाएर चाहिँ लगाउँ, अब चाहिँ एउटा नयाँ नयाँपनहरू होइन, त्यो हिसाबले गर्दाखेरि अलिकति नयाँपनमा चाहिँ धेरै हुनाले अलिकति नयाँ नयाँ अलिकति सोच विचारका साथ अब नयाँ टेक्नोलोजीहरू युज गरेर होइन कसरी हुन्छ त्यो चाहिँ अलिकति व्यवस्थित गरेर चाहिँ एउटा राम्रो हातेमालो गरेर चाहिँ एउटा चाहिँ राम्रो चाहिँ टिमवर्क गरेर चाहिँ काम गरेर चाहिँ अगाडि अझै बढाउँ भन्ने हिसाबमा चाहिँ त्यो अलिकति म सोचिरहेको छु। त्यो हिसाबले गर्दाखेरि
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको फ्यान फलोवर्स होइन, तपाईँको शुभचिन्तक?
हजुर, अन्त्यमा चाहिँ अब मलाई कति चिन्नुहुन्छ वा कति चिन्नु हुँदैन होइन, मलाई चिन्ने नचिन्ने होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई चिन्ने नचिन्ने हुने चाहिँ उहाँले चाहिँ कस्तो मेरो कामहरू कस्तो लाग्छ होइन, मलाई अब सल्लाह सुझाव फिडब्याकहरू तपाईँले दिन सक्नुहुन्छ होइन। आगामी दिनहरूमा मैले अब कस्तो खालको काम गर्दा ठिक लाग्छ तपाईँहरूलाई होइन, अब यस्तो तपाईँले चाहिँ यस्तो दियो भने चाहिँ अलिकति बेटर हुन्थ्यो कि भनेर तपाईँलाई त्यस्तो लाग्छ भने मलाई चाहिँ अब होइन फेसबुक मार्फत तपाईँहरूले चाहिँ मलाई चाहिँ अब होइन म्यासेज गरेर वा चाहिँ अब फिडब्याकहरू दिन सक्नुहुन्छ। त्यसमा चाहिँ अब आगामी दिनहरूमा अझै राम्रो गर्नेछु। त्यो हिसाबले गर्दाखेरि अब यतिन्जेल मलाई हेरिदिनु भयो होइन, त्यहाँ मेरो कुराहरू सुनिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अस्मितजी के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा फर्स्ट अफ अल त हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, त्यसै गरी हाम्रो मनोज सर अनि हाम्रो क्यामेरा पर्सन। एन्ड अब आगामी दिनहरू मेरो भिडियोहरू मन पराइदिनु होला। अझै मलाई धेरै, अझै अहिले केही पनि गरेको छैन मैले काम, अझै धेरै योभन्दा नि धेरै कामहरू हजुरको सामु ल्याउने छु। अझै योभन्दा राम्रो राम्रो कामहरू गर्नेछु, मन पराइदिनु होला। ममा भएको कमी कमजोरहरू के के छ सबै कुराहरू बताइदिनु होला। अनि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब हामी जाँदा जाँदा फेरि पनि तपाईँ दुईजनाको आवाजमा होइन धरानको बजारमा सुन्न चाह्यौँ हामीले। जाँदा जाँदै हामी यो धरानको बजारमा गाउँदा गाउँदै हामी इन्ड हुनेछौँ अलिकति।
फेरि यतिन्जेल हेरेको मान्छे फेरि जान लाग्यो हाम्रो आवाज सुनेर।
भने चाहिँ अब यो धरानको बजार गीत गाउँदा त सिङ्गरै बन्छु क्या त्यसो भए त।
म पनि अब मोडलिङ सर सिङ्गर जानु, प्लेब्याक सिङ्गर।
ठिक छ, त्यही पनि अब लास्टमा हामी एउटा गुनगुनाउँछौँ होइन, त्यही हिसाबले गर्दा अब तपाईँहरूले मनोरञ्जन लिनुभयो होला पक्कै पनि हामी आशा गरेका छौँ। अब त्यो हामी चाहिँ एउटा गीत गाउँछौँ, त्यही अघि नै धरानको बजारमा। धरानको बजारमा दुई चुल्ठी बाटेर, धरानको बजारमा दुई चुल्ठी बाटेर, कता जान लाग्यो कान्छी मलाई ढाँटेर, कता जान लाग्यो कान्छी मलाई ढाँटेर।
तिमी को हो सोध्ने किन भन्नु म साँचो, तिमी को हो सोध्ने किन भन्नु म साँचो, उमेरको डुली हिँड्ने तिमीलाई के को खाँचो,